संगारिन के जस्तै कि अपने देखे सकबी, मैं बिन बारी में बाटू हीरो ट्र्याक्टर के पहिया उहिया। आज धानसान सबै डाइ मारेर सबै भ्याइसक्यो सबै ठाउँको। अब लगभग फ्री नै हो। अब भोलिदेखि आलु लगाउनु पर्छ साथीहरू। साथीहरू यही हो हैन हाम्रो काम। मेरो साउन्ड आउँछ आउँदैन, यही हो। म आज जान्ला छु आलु लगाउने ठाउँ बनाउन साथीहरू। यो खटखटे म भटभटे पार्दै हाम्रो घर आइसक्यो, घर पनि साथीहरू।
साथीहरू हैन, अहिले चाहिँ फाइनली हाम्रो चाहिँ म आलु लाउने ठाउँमा आइसकेँ, हाम्रो बुवा र म हैन, यो ट्र्याक्टर लिएर। अब चाहिँ यहाँ जोत्नु पर्छ यो सबै हैन, जोतेर अनि हेरौँ।
ए भन्दै चलो। सो हेलो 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 साथीहरू, का हाल खबर, सब बढ़िया मजामा? तो आज मैं जाइटु आलु लगैन जोटे संगारिन के। अतरा सक्को जोटम मामन घर से भर्खर। व खुसी खबर, आज हमरे धान काट के डवा के बोक के सब ओराइ गिल संगारिन के सब। अब ये हो बोकटु मतलब। तो संगारिन के जस्तै कि अपने देखे सकबी, मैं बिन बारी में बाटू हीरो ट्र्याक्टर के पहिया उहिया। और हमन ट्र्याक्टर अलिकति समस्या फेर देखाए लागल, ओकर हैंडल ठन ढिला होइ गेला हैन साथीहरू। त्यसको ह्यान्डल निर समात्ने के अलिकति ढिलो भएर डिसब्यालेन्स भइरहेछ के जोत्ने बेलामा। सो अहिले त्यो टाइट गरेर अनि बल्ल जोतौँला भन्ने सोच हो। आज चाहिँ मेरो यो जोत्ने हैन, तपाईंहरूलाई राम्ररी भिडियो देखाउन त सकिरहेको छैन, तैपनि केही छैन हैन, अलिकति भए पनि देखाउने कोसिस गर्छु। यो सबै जोत्ने हो साथीहरू, पुरै पसिना पसिना। अनि आज धानसान सबै डाइ मारेर सबै भ्याइसक्यो सबै ठाउँको। अब लगभग फ्री नै हो। अब भोलिदेखि आलु लगाउनु पर्छ साथीहरू। अनि उता लसुन लाउने बनाइरहेछौँ। सो यहाँ बेर्ना सेर्ना सबै छन्, यो सबै तोरी छरेको साग खानालाई। अब यो सबै जोत्नु पर्यो, आलु लाउनु पर्यो।
हैन साथीहरू। सो हेर्नुस्, अब म जोत्छु के हुन्छ हैन, त्यसपछि भेटौँला अब। अनि ह्याप्पी दीपावली साथी सबैजनाहरूलाई। जोटेर भ्याइसके साथीहरू, अब चाहिँ घर जान लाग्छु हैन। हाम्रो यो ट्र्याक्टर पनि अब घर जानलाई रेडी भइसक्यो साथीहरू। मस्त आलु लगाउने खेत त एकदम खतरा बनाइदिएछु मैले, चट्ट अँध्यारो भइसक्यो साथीहरू, अब जानु पर्यो है त। सो साथीहरू अहिले चाहिँ ठिकै छ है त। अब म चाहिँ फाइनली आइसकेँ जोतेर हैन। टक्क यो हात पुरा यस्तो झुन्न भएको छ नि त, यो हात यस्तो ठिची ठिची जोड्नुपर्छ के, पुरै आलु लगाउने रोटाभेटर भन्दा खतरा जोड्दैछु साथीहरू। के छ त जोटाउने हो मसँग हाँसो फेरि। सो साथीहरू अब चाहिँ म फाइनली जोटेर पनि आइसकेँ सबै चिज, ट्र्याक्टर पनि यता राखिसकेँ मैले त्यो हैन सानो होला। अब चाहिँ म के गर्छु भनेपछि नुहाउनु पर्यो, पसिना गनाइरहेछ हैन। के भन्छन् बिहान खानासाना खाएर धान बोकेको, अनि धान बोकिसकेपछि धान डाइ मारेको, अनि अहिले जोटेको त्यही छु के म, किनभने साँझ जोट्नुपर्छ भनेर मैले दिउँसो नुहाएँ हैन। अब चाहिँ नुहाउनु पर्यो अनि टक्क खानासाना खाएर सुत्नुपर्छ साथीहरू। अब रातिको ब्लग्स त यस्तै हो, म राति कहीँ बाहिर घुम्न जान्न, नत्र ब्लग्समा देखाइहाल्थेँ साथीहरू। सो अहिले चाहिँ म बाहिर घुम्न कहीँ पनि जाँदैन, त्यही भएर के भन्छन् हाम्रो यो ब्लग्सलाई यहीँ ठिक्क पारौँ होइन। अब चाहिँ लगभग हाम्रो सबै कामहरू भ्याउन लागिसक्यो साथीहरू। अब भोलि चाहिँ आलु लगाउनु पर्छ, आलु र लसुन लाग्छ होला भोलि। अनि त्यसपछि पर्सिदेखि त तिहार आइसक्यो हैन। सो एडभान्समा फेरि पनि ह्याप्पी तिहार, ह्याप्पी दीपावली सम्पूर्णमा। अनि यति भन्दै म यहाँबाट अब बिदा हुन्छु। तपाईहरुलाई मेरो ब्लग्स राम्रो लाग्छ भनेपछि लाइक कमेन्ट सब्सक्राइब चाहिँ गरिदिनु होला साथीहरू। राधे राधे, जय नेपाल।